शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण मोडल सेट प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार कतिौं क्रममा रहेको छ? अप्सन क छैठौं, ख सातौं, ग आठौं, घ नवौं। उत्तर चाहिँ अप्सन ग आठौं। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 अनुसार कक्षा 4-5 को सिकाइ क्षमता स्तरको तह कुन हो? अप्सन क 2 तह, ख 3 तह, ग तह 4, घ तह 5। उत्तर चाहिँ अप्सन क तह 2। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 किन जारी गरिएको हो? अप्सन क राशि पयो अनुरूप विद्यालयहरूमा दिने शिक्षाको व्यवस्था गर्न, ख राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्न, ग हाल सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गरेर गुणस्तरयुक्त शिक्षाको विकास गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4, संस्थागत माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको लागि सुरक्षा बापत कति रकम राख्नु पर्दछ? अप्सन क 50,000, ख 1 लाख, ग 1,50,000, घ 2 लाख। उत्तर चाहिँ अप्सन घ 2 लाख। प्रश्न नम्बर 5, शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटा मध्ये महिलाका लागि कति प्रतिशत पद छुट्याएको व्यवस्था रहेको छ? अप्सन क 22%, ख 27%, ग 33%, घ 45%। उत्तर चाहिँ अप्सन ग 33%। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कसलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ? अप्सन क विपन्न, ख अपाङ्गता, ग दलित, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षाको सञ्चालन कुन शिक्षा सरह हुने उल्लेख छ? अप्सन क साधारण शिक्षा सरह, ख निरन्तर शिक्षा सरह, ग अनौपचारिक शिक्षा सरह, घ खुला शिक्षा सरह। उत्तर चाहिँ अप्सन क साधारण शिक्षा सरह। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2006 अनुसार अपाङ्गता भएका बालबालिकाहरूको लागि कस्तो व्यवस्था गर्ने रहेछ? अप्सन क लचिलो पाठ्यक्रम तथा पाठ्यपुस्तक, ख वैकल्पिक सिकाइ सामग्री तथा शिक्षण विधि, घ अपाङ्गता मैत्री मूल्याङ्कन प्रक्रिया, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 9, नेपालको संविधान अनुसार सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने विषय कुन धारासँग सम्बन्धित छ? अप्सन क समानताको हक, ख सम्पत्तिको हक, ग महिलाको हक, घ न्याय सम्बन्धी हक। उत्तर चाहिँ अप्सन ग महिलाको हक। प्रश्न नम्बर 10, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपका क्षेत्रहरू कति रहेका छन्? अप्सन क 4वटा, ख 5वटा, ग 6वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन ख 5वटा। प्रश्न नम्बर 11, पूर्व सिकाइले पछिको सिकाइको धारण प्रक्रिया तथा पछिको सिकाइले पूर्व सिकाइको धारण प्रक्रियामा बाधा पुर्याउँदछ भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? अप्सन क अनुपयोगको सिद्धान्त, ख हस्तक्षेपको सिद्धान्त, ग दमनको सिद्धान्त, घ आरएनए को कमी। उत्तर चाहिँ अप्सन ख हस्तक्षेपको सिद्धान्त। प्रश्न नम्बर 12, व्यवहारवादको विकास केबाट भएको हो? अप्सन क संरचनावाद, ख प्रकार्यवाद, ग व्यवहारवाद, घ प्राकृतिकवाद।
उत्तर चाहिँ अप्सन ख प्रकार्यवाद। प्रश्न नम्बर 13, मानव विकासको अवस्थामा जन्म पूर्वका अवस्थाहरू के के हुन्? अप्सन क जाइगोटको अवस्था, ख भ्रूणपिण्डको अवस्था, ग फेटसको अवस्था, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 14, बालबालिकाहरूमा प्राथमिक र सहायक यौन विशेषताहरू देखा पर्नका कुन ग्रन्थीको प्रमुख भूमिका रहन्छ? अप्सन क पयुष ग्रन्थि, ख यौन ग्रन्थि, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख यौन ग्रन्थि। प्रश्न नम्बर 15, स्किनर बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो? अप्सन क शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, ख कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, ग प्रयत्न र भूल सिकाइ सिद्धान्त, घ ग्याग्नेको बहुसिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन ख कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त। प्रश्न नम्बर 16, हिलगार्डका अनुसार उत्प्रेरणा के के हुन्? अप्सन क अस्तित्व प्रेरणा, ग अहम एकात्मक प्रेरणा, ग सामाजिक प्रेरणा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, सामान्यतया शैक्षिक योजनामा के के कुराहरू हुन राम्रो मानिन्छ? अप्सन क विगतको समीक्षा, ख वर्तमानको नक्साङ्कन, ग भविष्यको मार्गचित्र, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18, विद्यालय सुधार योजना एसआईपीलाई कुन तहको शैक्षिक योजना मानिन्छ? अप्सन क राष्ट्रिय, ख जिल्ला, ग स्थानीय तह, घ विद्यालय। उत्तर चाहिँ अप्सन घ विद्यालय। प्रश्न नम्बर 19, सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी कुन क्षमतासँग सम्बन्धित छ? अप्सन क शिक्षणका सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, ग सूचना तथा सञ्चार प्रविधि, घ विषयवस्तुको ज्ञान, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन ग विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 20, शिक्षाको पेशागत विकासको प्रारूप 2072 कहिले पारित भएको हो? अप्सन क विक्रम सम्वत 2072 12 महिना 3 गते, ख विक्रम सम्वत 2072 12 महिना 13 गते, ग विक्रम सम्वत 2072 3 महिना 12 गते, घ विक्रम सम्वत 2071 12 महिना 3 गते। उत्तर चाहिँ अप्सन क विक्रम सम्वत 2072 12 महिना 3 गते। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयको अभ्यास कार्य र प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ? अप्सन क 10 अङ्क, ख 20 अङ्क, ग 40 अङ्क, घ 50 अङ्क। उत्तर चाहिँ अप्सन क 10 अङ्क। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तरमा मानक तथा सूचकहरू निर्धारण गर्ने कार्य कसले गर्दछ? अप्सन क संघीय शिक्षा मन्त्रालय, ख सम्बन्धित प्रदेश शिक्षा मन्त्रालय, ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र, घ शिक्षा तथा मानव विकास स्रोत केन्द्र। उत्तर चाहिँ अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 23, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनुपर्छ? अप्सन क 15 मिनट वा 1 किलोमिटर, ख 15 मिनट वा 2 किलोमिटर, ग 30 मिनट वा 1 किलोमिटर, घ 30 मिनट वा 2 किलोमिटर। उत्तर चाहिँ अप्सन क 15 मिनट वा 1 किलोमिटर। प्रश्न नम्बर 24, तलका मध्ये शैक्षिक नेतृत्व लिने व्यक्तिमा कस्तो गुण हुन राम्रो मानिन्छ? अप्सन क आवश्यकता तथा क्षमता अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण गर्ने, ख सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया गरी शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, ग शैक्षिक नीति योजना तथा कार्यक्रमको कार्यान्वयन शिक्षक अभिभावक समुदायलाई सहभागी बनाइने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 कहिले लागू भयो? अप्सन क विक्रम सम्वत 2064 3 महिना 23 गते, ख विक्रम सम्वत 2064 2 महिना 23 गते, ग विक्रम सम्वत 2064 4 महिना 23 गते, घ विक्रम सम्वत 2064 10 महिना 23 गते। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2064 10 महिना 23 गते। प्रश्न नम्बर 26, सिकाइ सहजीकरणमा कक्षा कोठाभित्रको अन्तर्क्रिया गर्नु किन आवश्यक देखिन्छ? अप्सन क विद्यार्थीको अन्तर्क्रिया क्षमता प्रस्फुटनमा सहयोग पुग्ने, ख सिकाइमा निरन्तर मूल्याङ्कन प्रविधिको प्रयोग गर्न, ख शिक्षण सिकाइलाई उद्देश्यपूर्ण र प्रभावकारी बनाउन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, नेपालमा कुन आवधिक योजनादेखि सुशासनको अवधारणा आएको मानिन्छ? अप्सन क पाँचौं, ख सातौं, ग नवौं, घ 11औं। उत्तर चाहिँ अप्सन ग नवौं। प्रश्न नम्बर 28, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूले कति प्रकारका क्रियाकलापहरू क्रमिक सञ्चालन गर्नुपर्दछ? अप्सन क 3 प्रकारका, ख 4 प्रकारका, ग 5 प्रकारका, घ 6 प्रकारका। उत्तर चाहिँ अप्सन ग 5 प्रकारका। प्रश्न नम्बर 29, कुनै एक पिरियडमा शिक्षक र शिक्षण कार्य दुवैलाई मार्गदर्शक गर्ने योजना कुन हो? अप्सन क दैनिक पाठ योजना, ख शिक्षण सुधार योजना, ग एकाइ योजना, घ मासिक योजना। उत्तर चाहिँ अप्सन क दैनिक पाठ योजना। प्रश्न नम्बर 23, विद्यार्थीहरूको रुचि, इच्छा, आवश्यकता, उमेर तथा बाल मनोविज्ञानलाई ध्यान दिई अवलोकनीय तथा माप्ने रूपमा निर्माण गरिने उद्देश्यलाई कस्ता उद्देश्यभित्र राख्न सकिन्छ? अप्सन क विशिष्ट उद्देश्य, ख सामान्य उद्देश्य, ग साधारण उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क विशिष्ट उद्देश्य। प्रश्न नम्बर 31, पाठ्यक्रम लक्ष्य तथा उद्देश्य निर्धारण गर्नमा सबैभन्दा बढी प्रभाव पार्ने स्रोत कुन हो? अप्सन क सिकारु, ख समाज तथा दर्शन, ग सिकाइका सिद्धान्त, घ विषय विज्ञ। उत्तर चाहिँ अप्सन ख समाज तथा दर्शन। प्रश्न नम्बर 32, विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जन सम्बन्धी मूल्य मार्गदर्शक दस्तावेज कुन हो? अप्सन क राष्ट्रिय शिक्षा नीति, ख नेपालको संविधान, ग राष्ट्रिय पाठ्यक्रम प्रारूप, घ आवधिक योजनामा शिक्षा। उत्तर चाहिँ अप्सन ग राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 33, राफेल डब्लु टेलरले पाठ्यक्रममा कतिवटा तत्त्व हुने बताएका छन्? अप्सन क 2, ख 3, ग 4, घ 5। उत्तर चाहिँ अप्सन ग 4। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 5-6 अन्तर्गत नेपाली विषयको पाठ्यघण्टा कति हो? अप्सन क 2 पाठ्यघण्टा, ख 3 पाठ्यघण्टा, घ 4 पाठ्यघण्टा, घ 5 पाठ्यघण्टा। उत्तर चाहिँ अप्सन घ 5 पाठ्यघण्टा। प्रश्न नम्बर 35, एडगर डेलको कोन अफ लर्निङ सन् 1960 श्रव्य दृश्य सामग्रीको माध्यमबाट कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 5%, ख 10%, ग 15%, घ 20%।
उत्तर चाहिँ अप्सन क 5%। प्रश्न नम्बर 36, मार्गदर्शक विधिलाई कुन कोटीमा राख्न सकिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 37, सामान्यतया प्रयोगात्मक मूल्याङ्कनको भार कति प्रतिशत भन्दा कम र कति प्रतिशत भन्दा बढी हुने छैन? अप्सन क 20 र 70, ख 30 र 80, ग 20 र 60, घ 30 र 70। उत्तर चाहिँ अप्सन ग 20 र 60। प्रश्न नम्बर 38, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 35 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? अप्सन क C+, ख सी, ग डी, घ एनजी। उत्तर चाहिँ अप्सन घ एनजी। प्रश्न नम्बर 39, कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उत्तर दिने प्रश्नलाई कस्तो प्रश्नको रूपमा लिइन्छ? अप्सन क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषयगत प्रश्न। उत्तर चाहिँ अप्सन ख छोटो उत्तर आउने प्रश्न। प्रश्न नम्बर 40, तथ्याङ्क शास्त्रीय वा प्रत्यक्षात्मक वैधताका नामले चिन्ने वैधता कुन हो? अप्सन क भविष्यवाणीमा आधारित वैधता, ख समवर्तित वैधता, ग भूतकालमा आधारित वैधता, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख भविष्यवाणीमा आधारित वैधता। प्रश्न नम्बर 41, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6-7 सम्म 80% र सोभन्दा माथि प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? अप्सन क क श्रेणी, ख ख श्रेणी, ग ग श्रेणी, घ घ श्रेणी। उत्तर चाहिँ अप्सन क क श्रेणी। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानमा सर्वप्रथम कुन कार्य गर्नु सन्दर्भिक मानिन्छ? अप्सन क योजना निर्माण, ख समस्या पहिचान, ग उद्देश्य निर्माण, घ अवलोकन। उत्तर चाहिँ अप्सन ख समस्या पहिचान। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन क अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, ख निर्देशित तथा अपेक्षित हुने, ग आफ्ना समस्या आफै समाधान गरिने, घ व्यवहारिक र स्वयं प्रतिबिम्बन हुने। उत्तर चाहिँ अप्सन ख निर्देशित तथा अपेक्षित। प्रश्न नम्बर 44, अनुसन्धान कार्य समाप्ति पश्चात सुरुदेखि अन्त्यसम्मका कार्यलाई निश्चित ढाँचामा रूपान्तरण गर्ने कार्यलाई के भनिन्छ? अप्सन क अनुसन्धान कार्य, ख प्रतिवेदन लेखन, ग प्राप्ति र निष्कर्ष, घ सिकाइ कार्यमा उपयोग। उत्तर चाहिँ अप्सन ख प्रतिवेदन लेखन। प्रश्न नम्बर 45, कम्प्युटर कुन शब्द भाषाबाट आएको हो? अप्सन क ल्याटिन, ख ग्रिक, ग रोमेली, घ फ्रेन्च। उत्तर चाहिँ अप्सन क ल्याटिन। प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा शिक्षासँग सम्बन्धित रणनीति कुन हो? अप्सन क अनलाइन सिकाइ पद्धतिको विकास एवं प्रयोग गरिने, ख शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने, ग सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रम तथा दक्षता प्रमाणीकरण सिद्धान्तको विकास गरी लागू गरिने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47, विद्यालय स्तरको शैक्षिक तथ्याङ्क सङ्कलनको तल्लो निकाय कुन हो? अप्सन क विद्यालय, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ स्थानीय तह।
उत्तर चाहिँ अप्सन क विद्यालय। प्रश्न नम्बर 48, यदि साइकोलोजीको एउटा निश्चित कोड PTYDHPLPGZ हो भन्ने सोसियोलोजीको कोड के हुन्छ? अप्सन क TODIPLPGZ, ख SPCJOMOHY, ग SPDJPMPHZ, घ SOCIPMPHY। उत्तर चाहिँ अप्सन ख SPCJOMOHY। प्रश्न नम्बर 49, तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? What will come at place of question mark of the following series? Option क 122, ख 123, ग 126, घ 127। उत्तर चाहिँ अप्सन ख 123। प्रश्न number 50, which one of the following fraction is the largest? Option क 5/6, ख 11/14, ग 12/15, घ 17/21। उत्तर चाहिँ अप्सन क 5/6।